अव्यय। नेपाली व्याकरणमा अव्ययको परिभाषा यसरी दिएको पाइन्छ। लिङ्ग, वचन, पुरुष, काल, पक्ष आदिका आधारमा रूप परिवर्तन नहुने शब्दलाई अव्यय भनिन्छ। अव्ययमा कुनै विकार वा परिवर्तन नआउने हुँदा यो अविकारी शब्दवर्ग अन्तर्गत पर्दछ। शब्दहरू जस्तै माथि, अघि, भित्र, सँग, हिजो, आज, धेरै, थोरै, तर, तथा, जो, जुन, आहा, छि, कठै, खै, नि, पो, भुर्र, राम्ररी, लौ, है इत्यादि शब्दहरू नै अव्यय शब्दहरू हुन्। अव्यय पाँच प्रकारका छन्, जस्तै 1 नम्बरमा नामयोगी अव्यय, 2मा क्रियायोगी अव्यय, यसैलाई क्रिया विशेषण पनि भनिन्छ। 3 नम्बरमा संयोजक अव्यय, 4 नम्बरमा विस्मयादिबोधक अव्यय र 5 नम्बरमा निपात अव्यय। 1 नम्बरमा नामयोगी अव्यय। यसको परिभाषा यसरी दिएको पाइन्छ। नामिक शब्दसँग जोडिएर अन्य शब्दसँग सम्बन्ध गाँस्ने अव्यय शब्दलाई नामयोगी भनिन्छ। उदाहरणहरू जस्तै महेश रातभरि कम्पनीको काम गरेर पैसा कमाउँछ। यहाँ महेश भनेको नाम हो। नामसँग रातभरि भनेर सम्बन्ध कायम भएको छ र यो रातभरि भन्ने शब्द नै नामयोगी अव्यय भयो। यसै गरेर खानासँगै औषधि खानु भनेर डाक्टरले भन्नुभएको छ। यहाँ खाना नाम शब्द हो। यो नामसँग सँगै भन्ने शब्द चाहिँ सम्बन्ध कायम भयो। यसकारणले सँगै भन्ने शब्द नै नामयोगी भयो। पुल नभएको हुँदा खोला पारी जान सकिएको छैन। यहाँ खोला नाम हो, नामसँग पारी जोडिएको छ र यो पारी भन्ने शब्द नै नामयोगी अव्यय भयो। मुनामदनको किताब टेबिलमाथि राखिएको थियो। यहाँ टेबिल भन्ने शब्द नाम हो अनि माथि भन्ने जुन कायम भएको छ यो माथि भन्ने शब्द नै नामयोगी भयो। अब अन्त्यमा दोषी मानिसलाई कानुन बमोजिम सजाय हुनुपर्छ। यहाँ कानुन नाम बमोजिम जोडिएर कानुन बमोजिम भन्ने शब्द जोडिएको छ र बमोजिम भन्ने शब्द नै नामयोगी अव्यय भयो। 2 नम्बरमा क्रियायोगी अव्यय, यसलाई क्रिया विशेषण पनि भनिन्छ र यसको परिभाषा क्रिया र विशेषणको विशेषता बुझाउने शब्दलाई क्रियायोगी अथवा क्रिया विशेषण भनिन्छ। उदाहरणहरू जस्तै आकाशमा चराहरू भुर्रा उडे। यहाँ भुर्रा र उडेको सम्बन्ध कायम भएको छ र यहाँ उडे भनेको क्रिया हो। क्रियासँग भुर्रा भन्ने शब्द सम्बन्ध कायम भएको छ। यसै कारणले गर्दाखेरि भुर्रा भन्ने शब्द नै क्रियायोगी अव्यय हो, किनकि उडे भन्ने क्रियासँग सम्बन्ध भएको कारणले क्रियायोगी अव्यय चाहिँ भुर्रा भन्ने शब्द भयो। यसै गरेर बिदाको दिन उनीहरू असाध्यै रमाए। यहाँ असाध्यै र रमाए एक अर्कामा सम्बन्ध कायम भएको छ। रमाए भनेको क्रिया हो र क्रियासँग सम्बन्ध कायम भएको असाध्यै भन्ने शब्द छ र असाध्यै भन्ने शब्द नै क्रियायोगी अव्यय भयो। हरेक दिन धमला विद्यालयमा राम्ररी पढ्छ। यहाँ राम्ररी र पढ्छको सम्बन्ध छ। पढ्छ भनेको क्रिया भयो, पढ्छसँग भएको कारणले राम्ररी भन्ने शब्द क्रियायोगी अव्यय भयो अथवा क्रिया विशेषण भयो। प्रहरीले खोजेको चोर भित्र पस्यो। यहाँ पस्यो र भित्रको सम्बन्ध छ र पस्यो भनेको क्रिया हो र भित्र भनेको चाहिँ क्रियायोगी अव्यय अथवा क्रिया विशेषण भयो। अब अन्तिममा रजनी चक्कर लागेर भुइँमा थुचुक्क बसिन्।
यहाँ थुचुक्का र बसिन, थुचुक्का भन्ने शब्द नै क्रियायोगी अव्यय भयो। 3 नम्बरमा संयोजक अव्यय। यसको परिभाषा दुई वा दुई भन्दा बढी शब्द, पदवाली, उपवाक्य र वाक्यलाई जोड्ने शब्दलाई संयोजक अव्यय भनिन्छ। उदाहरणहरू जस्तै आर्थिक अभाव भएको हुनाले तारा र रोहित विदेश गए। यहाँ तारा र रोहितको बीचमा सम्बन्ध कायम रले गरेको छ, यस कारणले गर्दाखेरि र चाहिँ संयोजक अव्यय भयो। यसै गरेर उनीहरू बजारमा निस्केर किनमेल गर्छन् अनि घर आउँछन्। यहाँ किनमेल गर्नु र घर आउनुको बीचमा अनि भन्ने शब्द छ, अनिले जोडेको छ, यस कारणले गर्दाखेरि अनि संयोजक अव्यय भयो। यदि समयको सही सदुपयोग गरियो भने भविष्य राम्रो हुन्छ। यहाँ दुईवटा कुराहरूलाई जोडेको छ भने भन्ने शब्दले सदुपयोग गर्नु र भविष्य राम्रो हुनुसँग चाहिँ भनेले जोडेको छ। यस कारणले भने भन्ने शब्द नै संयोजक अव्यय भयो। ऊ सधैँ व्यापार गरिरहेकै हुन्छ तर पैसा कमाउन सकेको छैन। व्यापार गरिरहेको एउटा छ र पैसा कमाउन नसकेको अर्को छ र बीचमा तर भन्ने शब्दले जोडेको छ, यस कारणले संयोजक अव्यय चाहिँ तर भन्ने शब्द नै भयो। अब अन्तिममा जेठा अथवा कान्छा, जसले पढे पनि राम्रो पढेर हामीलाई सुनाउनु भनेको छ। जेठा र कान्छाको बीचमा अथवा भन्ने शब्द छ, यो अथवा भन्ने शब्द नै संयोजक अव्यय भयो। 4 नम्बरमा विस्मयादिबोधक अव्यय। यसको परिभाषा यसरी दिएको पाइन्छ। आश्चर्य, हर्ष, प्रशंसा, शोक, घृणा, विस्मात इत्यादि मनोभाव बुझाउने शब्दलाई विस्मयादिबोधक अव्यय भनिन्छ। उदाहरणहरू जस्तै आहा कस्तो रमाइलो ठाउँ रहेछ। यहाँ आहा भनेर हर्षको कुरा भनियो, यस कारणले गर्दाखेरि आहा भन्ने शब्द नै विस्मयादिबोधक अव्यय भयो। यसै गरेर ए साथी मलाई पनि घुम्न सँगै लानुहोस् है। यहाँ ए भन्ने शब्द विस्मयादिबोधक भयो। अरे मैले यहाँ राखेको झोला कसले लग्यो? यहाँ आश्चर्य मानेर अरे भनेर जुन सोधिएको छ यो चाहिँ विस्मयादिबोधक भयो। बिचरा काग उड्ने पखेटामा घाउ भएछ। यहाँ बिचरा भन्ने जुन शब्द छ यो शोकको शब्द भनौँ, शोकको शब्द भयो बिचरा। यो बिचरा भन्ने शब्द विस्मयादिबोधक भयो। अब अन्त्यमा स्याबास तिमीले परीक्षामा राम्रो अङ्क पायौ। यहाँ चाहिँ हर्षको समयमा भनिन्छ, यो हर्षको बेला प्रकट गर्ने शब्द हो स्याबास भनेर, यो विस्मयादिबोधक भयो। 5 नम्बरमा निपात अव्यय। यसको परिभाषा यसरी दिएको पाइन्छ। आफ्नो खास अर्थ नभए पनि वाक्यमा आएर भनाइमा जोड दिने अव्यय शब्दलाई निपात अव्यय भनिन्छ। उदाहरणहरू जस्तै ल अरूलाई आदर गरे पो आफूले पनि आदर पाइन्छ। यहाँ ल र पो दुईवटा निपातहरू छन्। यो जति पनि पहेँलो रङले लेखिएको अक्षरहरू छन् तिनीहरू निपात शब्द भए। यसै गरेर किताब किन्ने मान्छे त लुगा पो हेर्न थाल्यो नि। यहाँ त, पो, नि तीनवटा निपातहरू छन्। खै उसको चाल चलन त मैले कसरी भन्नु है। यहाँ खै, त अनि है तीनवटा निपातहरू। लौ तिमी त गाउँ गएको होइन र। यहाँ लौ र त दुईवटा। मलाई नि क्यारे अङ्ग्रेजी पढ्न सिकाइदिनुहोस् न है। यहाँ चारवटा छन् निपातहरू, नि, क्यारे, न, है, चारवटा निपात शब्दहरू आए।
र अन्त्यमा, हौ यो नानीलाई त ज्वरो पो आएछ है। यहाँ चारवटा निपात शब्दहरू आए, हौ, त, पो, है। जति पनि पहेँलो रङले लेखिएका अक्षर अथवा शब्दहरू छन्, यिनीहरूलाई नै निपात शब्द भनिन्छ।